हस् हस्।
तपाईँले सफल बनाइरहेको छु भन्दाखेरि हिजो तपाईँको उद्घाटनमा किन जानु भएन?
तपाईँको सहभागिता देखेन भन्छ।
हिजो तपाईँलाई देखिएन के त्यहाँ उद्घाटनमा?
हजुर, उद्घाटनमा किन जानु भएन?
होइन, हामी काम गरिराखेको छौँ नि, काम गर्नु पर्यो नि।
ए तपाईँकै फ्याक्टरले त्यो खेलकुद भने खेलकुद मन्त्री त जानुपर्ने होला नि।
होइन होइन हो, होइन, उद्घाटन भन्ने कुरा भइरहेको छ, तर काम त गर्नु पर्यो नि हामीले। कामहरू छ, धेरै काम छ, अल्झेको काम छ, अब त्यो बिस्तारै आउँछ कामको ब्रिफिङहरू।
अब स्काउटको जग्गा के हुन्छ अब कोर्टमा फेरि?
त्यो निलामी प्रोसेसमा चाहिँ त्यहाँको सामानहरूको जान्छ। अब रिट पनि खारेज गरिसकेको छ तपाईँको चाहिँ अदालतले। अब अन्य विषय हाम्रो एन्फाको कामहरू भइराखेको छ त्यहाँ विषयमा। हस्, thank you.
हस्।
दर्शक महानुभावहरू, हामी यति बेला प्रधानमन्त्री कार्यालयमा छौँ र मन्त्री परिषदको बैठक सकिएर यति बेला प्रधानमन्त्री सुशीला कार्कीज्यू बाहिर निस्किँदै हुनुहुन्छ, गाडी चढ्दै हुनुहुन्छ र आज मन्त्री परिषदको बैठकहरू के के भए भन्ने बारे हामीले तपाईँहरूलाई बताउने नै छौँ र हामीले देखाइरहेका छौँ। र यहाँ सेक्युरिटी गार्डहरू पूर्ण रूपमा तैनात भएको छ र उहाँ गाडी चढिसक्नु भएको छ र मन्त्री परिषद बैठकबाट प्रधानमन्त्री सुशीला कार्की जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ, हामीले देखाइरहेका छौँ। दर्शक महानुभावहरू, यति बेला सञ्चार मन्त्री जगदीश खरेल मन्त्री परिषद बैठकबाट उहाँ बाहिरिँदै हुनुहुन्छ।
आज त क्याबिनेट बैठक मात्रै हो। क्याबिनेट बैठकका निर्णयहरू यहाँहरूलाई मैले सुनाइहालेँ। अरू विषयमा खासै त्यस्तो केही पनि कुरा भएन।
दुर्गा प्रसाईको विषयमा कुनै उनी आएन, कुरा आएन।
होइन, केही पनि व्यक्तिहरू त्यस्तो केही पनि कुरा भएको छैन। आज मुख्य चाहिँ अब क्याबिनेटको यो नियमित बस्नुपर्ने बैठकहरू कतिपय नीतिगत, कतिपय नियुक्तिका, कतिपय विदेश भ्रमणका लगायतका कुराहरू थिए, त्यसमा नै केन्द्रित भयो आजको बैठक।
मन्त्रीज्यू, यो चाहिँ टिकटकले आधिकारिक पाएको छ नेपालमा, त्यो चाहिँ मोनिटाइज हुन्छ?
हस्, धेरै धन्यवाद है।
किन यहाँ आउनुभएछ?
ए होइन होइन, यहाँ सामान्य छलफल थियो साथीहरूसित, त्यही नै हो।
मन्त्री परिषदको बैठक चलिरहँदा यहाँ आइपुग्नु भएको छ, एउटा आम चासो रहन सक्छ।
ए होइन ए होइन होइन, त्यस्तो होइन। म यहाँ प्रधानमन्त्रीज्यूका प्रमुख सल्लाहकार चाहिँ मेरो पुरानो मित्र पनि हो, अब बुढानीलकण्ठ स्कुलमा दाजु पनि हो उहाँ, मभन्दा सिनियर, सँगै पढेको। अनि यसो यहाँ म आउन पाएको थिएन उहाँको नियुक्ति भएपछि, यसो शिष्टाचार भेट हो, व्यक्तिगत, प्योरली व्यक्तिगत भेटघाट, यसो
व्यक्तिगत भेटघाट जस्तो
केही राजनीतिक संवादहरू केही भयो कि डाक्टर साहब?
खासै छैन, त्यस्तो छैन। हाल खालि चाहिँ के भइरहेको छ पोलिटिक्स, हामीले त यो सरकारलाई सपोर्ट गरेका छौँ नि त होइन, चुनाव होस् टाइममा, अन्य एजेन्डाहरूमा पनि काम होस् भन्ने हिसाबले गरिरहेको छौँ। त्यही भएर त्यो सामान्य क्याचिङ अप शिष्टाचार भेट हो।
आज सभापति रवि लामिछानेलाई पनि भेट्नु भएको छ कारागारमै पुगेर, के कुराकानी भयो, के विषयमा छलफल भइरहेछ?
उहाँसँग पनि यही समय म 3-4 दिन बाहिर थिएँ, जिल्लातिर थिएँ, तनहुँतिर, गोर्खा, नुवाकोट बाहिर गइरहेको थिएँ। अनि त्यसपछि आएर केही समय उहाँलाई फिजिकल्ली सशरीर भेट्न नपाएको के भएको थियो। सो क्याचिङ अप अहिलेको पोलिटिकल सिनारियोको बारेमा, पार्टीभित्रका गतिविधिहरू बारेमा, चितवनमा हामीले त्यत्रो केन्द्रीय समितिको विस्तारित बैठक गऱ्यौँ होइन, त्यसको पनि समीक्षाहरू भयो। सो त्यही अलि क्याचिङ अप भनौँ न।
अब एकपछि अर्को नयाँ पार्टीहरू खुलिरहेका छन्, यो विषयमा केही कुराकानी भयो रवि लामिछानेसँग?
सँगै मिलेर जान सकिने विषयमा
होइन, अब यो कुरौँ, अब पार्टीहरू अस्ति कार्तिक 30सम्म जति खुले खुलिहाले होइन, अब मङ्सिर 10सम्म निर्वाचनमा भाग को कोले लिन्छन् त्यो दर्ता गर्ने मिति पनि छ। सो इलेक्सन कमिसनको जुन क्यालेन्डर हो नि त्यो अनुसार अब अगाडि बढिरहेकै छ। यसमा सामान्य गतिविधि को को सलबलाइरहेका छन् अथवा को कोले सक्रियतापूर्वक चाहिँ निर्वाचनमा भाग लिने होलान् भन्ने त्यो सामान्य आकलन त हामीले गरेका छौँ। ल अहिलेलाई यति है। हस् हस् हस्।
होइन, जसरी पार्टी भित्रिने, पार्टीबाट छोड्ने क्रमहरू बढिरहेको छ, यो विषयमा केही संवाद भयो सभापतिज्यूसँग?
ए होइन होइन, त्यो त मैले अघि जवाफ दिइसकेँ त्यहाँ है, बाहिर साथीहरू पनि आउनुभएको थियो। त्यस्तोमा पार्टी भित्रिने साथीहरू पनि धेरैजना इच्छुक हुनुहुन्छ होइन, सो तिनी सबैसँग संवाद पनि भइराखेकै छ। म उच्च संवाद समितिको संयोजकको हैसियतमा धेरै शक्तिहरूसँग, व्यक्तिहरूसँग, समूहहरूसँग, दलहरूसँग कुराहरू भइ नै राखेका छन् र
कुरा मात्रै भइरहने के रिजल्टको नतिजा पनि नजिक नजिक छौँ सर हामी।
रिजल्ट चाहिँ टाइममा आउला, पाक्न टाइम लाग्छ नि, पाक्न टाइम लाग्छ, पाक्न होइन, अब वार्ता त धेरै चरणमा हुन्छन् नि होइन।
पाक्दैछ, पाक्न चाहिँ पाक्दैछ।
त्यसपछि अब एउटा उपयुक्त समयमा जस्तो निर्वाचन आयोगले जुन सेट गरेको छ नि, जस्तो तपाईँहरूको समानुपातिक उम्मेदवारीको लागि बन्द सूची पेस गर्ने कहिले पुस 13 भनेको छ होइन, त्योभन्दा अगाडि नै समानुपातिक उम्मेदवारहरूको लागि त्यहाँ काम गर्नु पर्यो। माघ 6 मा प्रत्यक्षतर्फको भनेको छ, फागुन 21 मा निर्वाचन भनिएको छ भनेपछि ती मितिहरूले नै डिक्टेट गर्छन् धेरै कुराहरू। त्यसलाई
डाक्टर अमरेश कुमार सिंह राजसभा प्रवेश गर्ने भन्ने एउटा कुरा आइरहेको छ, खास कुरो के हो?
होइन उहाँको लामो समयदेखि उहाँ सुशासनको विषयमा चाहिँ एकदम चाहिँ मुखर आवाजहरू उठाइराख्नु भएकै हो होइन। अनि त्यस प्रसङ्गमा अब पछिल्लो समय उहाँले रवि लामिछाने विरुद्ध साधिएको प्रतिशोध को विरुद्ध चाहिँ जुन हस्ताक्षर अभियानमा पनि साथ दिनुभएकै हो र मधेसमा उहाँ बलियो शक्ति पनि हो होइन। आफू सर्लाहीबाट 3-4 चोटि चुनाव जितिसकेका मान्छे, मधेसमा राम्रो प्रेजेन्स छ र उहाँले हाम्रो पार्टीप्रति सदाशयता राख्दै आउनुभएको अब स्वयं सिद्ध नै छ। त्यसै मेसोमा एउटा त्यो पनि एउटा शिष्टाचार क्याचिङ अप जस्तो थियो। मधेसको अवस्था के छ, अन्य राजनीतिक अवस्थाहरूमा चाहिँ हामीले मिलेर जान एजेन्डा वाइज जान सकिन्छ कि सकिँदैन भन्ने कुराहरूमा छलफल भयो। पार्टी प्रवेश नै गर्ने भन्ने तहको छलफल भएको छ।
छाड्नेहरूको चाहिँ लहर लाग्यो पनि भन्छन् नि धेरैले, राजसभा छाड्ने
खै दुईजनाको नाम सुनेको थिएँ मैले, अरू थाहा पाउनु भएको छ भने भन्नु होला होइन। दुईजना साथीहरू छोड्नु भएको हो त तपाईँहरूलाई अब हाम्रो पार्टीको स्पष्ट छ होइन, उहाँहरूले पार्टीमा रहन्जेल पुर्याउनु भएको योगदानको लागि धन्यवाद र उहाँहरूको आगामी यात्राको लागि शुभकामना।
लाइन छन् रे, अरू पनि बाँकी छन् भन्ने कुराहरू छन् कि।
उहाँहरूलाई पनि त्यही लागू हुन्छ।
डाक्टर साहब, त्यो संसदीय छानबिन विशेष समितिको प्रतिवेदन चाहिँ पुनर्विचार एकचोटि सरकारले गरोस् भनेर आज तपाईँले बोल्नु भएको थियो, त्यो भनेको के हो अलिक डिटेल्समा भनिदिनु होला।
रवि लामिछानेको केसमा हाम्रा युवा अधिवक्ता मलाई लाग्छ हाम्रो सुलभ खरेलले एकचोटि राम्रोसित लेख्नु भएको थियो, मलाई खुब मन परेको थियो त्यो। रवि लामिछानेको केसमा अधिक अभियोजन, एक्सेसिभ प्रोसेक्युसन भयो र एक्सेसिभ पर्सेक्युसन, राजनीतिक सताई वा शास्ति होइन, अङ्ग्रेजीमा ठ्याक्क प्रोसेक्युसन र पर्सेक्युसन भयो भन्ने जुन दलिल पेस गरिएको थियो, यो लिगल मेरिटमा हामी जान मिलेन होइन। कोर्टले जे गर्छ कानुनी तर्कहरू हेरेर प्रमाण हेरेर जे गर्छ, तर यसमा राजनीति मिसिएको त अब त छर्लङ्गै भयो नि त। अघिल्लो सरकारले यसरी होइन सहकारीसँग कुनै साइनो नभएका व्यक्तिलाई निजी कम्पनीको मामिलामा कम्पनी ऐन अनुसार अगाडि नबढेर सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध होइन इत्यादि सहकारी ठगी सम्बन्धी गराएर पाँच-पाँचवटा जिल्लामा यसरी अल्झाउने काम जुन गर्यो, यो चाहिँ यसमा चाहिँ राजनीति मिसिएकै हो। यसको अधिक अभियोजन जुन भयो, एक्सेसिभ प्रोसिक्युसन, त्यसलाई सच्याउनु पर्छ नि त न्यायप्रति इमान्दार सरकारले। र अहिलेका सम्मान्य प्रधानमन्त्रीज्यूले त बोलिराख्नु भएकै हो, यो अति नै गरे हो होइन, यो लिगल मेरिटमा पोलिटिक्स मिसाइएकै हो भन्ने आशयको त लगभग सबै विश्लेषकहरू होइन, सबै चाहिँ निष्पक्ष व्यक्तिहरूले बोलिरहेकै विषय हो। 40 लाख हस्ताक्षरले पनि त्यसको पुष्टि गरेकै हो। भनेपछि नागरिक सरकार जसले देशमा सुशासन कायम गर्छु भनेको छ भने पहिला अन्याय भएको छ भने त यसलाई लिगल ट्र्याकमा लिएर आउनु पर्यो नि त।
त्यसका प्रोसेस चाहिँ के हुन सक्छन्, कतिको अध्ययन गर्नुभएको छ?
प्रोसेस चाहिँ त्यो रिभ्यूमा पोलिटिकल्ली मोटिभेटेड थियो कि थिएन भनेर त अध्ययन गर्नु पर्यो नि त।
त्यसको के प्रोसिडियरहरू होला, प्रोसेसहरू होला?
क्याबिनेटबाट त्यसलाई जसरी संसदमा बुझाइएको प्रतिवेदनलाई केही घन्टा बिचमै क्याबिनेटमा ल्याएर तुरुन्तै कारबाहीमा लगियो नि एउटा प्री प्लान अनुसार होइन, एउटा चाहिँ त्यो त्यसरी नै अहिले चाहिँ अब गयो र दुःख दिनकै लागि, थुन्नकै लागि र संसदीय भूमिकाबाट निष्क्रिय बनाउनकै लागि सम्पत्ति शुद्धिकरणहरू लगाइएको छ होइन।
इन्स्ट्यान्टली एक्सनमा गयो त्यस बेला।
त्यो चाहिँ पाना नम्बर 449 को स्पिरिटभन्दा विपरीत छ। त्यसैले सरकारले अहिले सहकारी छानबिन प्रतिवेदन, संसदीय प्रतिवेदनको
दर्शक महानुभावहरू, यति बेला कुलमान घिसिङज्यू बाहिर निस्किँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ।
भावना छ, भावना कदर गर्छु है, धन्यवाद।
हजुर।
मुख्य निर्णयहरू यस प्रकार रहेका छन्। 1. प्रदेश तथा स्थानीय शासन सहयोग कार्यक्रमका लागि नर्वे सरकारबाट प्राप्त हुने करिब 5 मिलियन अमेरिकी डलर र स्विजरल्यान्ड सरकारबाट प्राप्त हुने करिब 2.1 मिलियन अमेरिकी डलर थप अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको छ। 2. नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना गर्न आवश्यक अध्ययन गरी सुझाव पेश गर्न प्रकाश जङ केसी काठमाडौँको संयोजकत्वमा नेपाल स्टक एक्सचेन्ज लिमिटेडको पुनर्संरचना सम्बन्धी सुझाव समिति 2082 गठन गर्ने निर्णय भएको छ। 3. नेपाल विशेष सेवा ऐन 2042 लाई संशोधन गर्न बनेको अध्यादेश जारी गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको छ। 4. जेनजी प्रदर्शनका क्रममा घाइते भएका 2429 जनालाई जनही 15,000 रुपैयाँ तत्काल राहत रकम उपलब्ध गराउने निर्णय भएको छ। 5. माथिल्लो मुस्ताङ क्षेत्रमा विदेशी नागरिकको लागि पदयात्रा अनुमति दस्तुर प्रति व्यक्ति प्रतिदिन 50 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा कायम हुने गरी अध्यागमन नियमावली 2051 को अनुसूची 12 मा हेरफेर गर्ने निर्णय भएको छ। 6. शहीद धर्मभक्त मानव अङ्ग प्रत्यारोपण केन्द्रको कार्यकारी निर्देशक पदमा डाक्टर कल्पना कुमारी श्रेष्ठ नवलपरासीलाई तोक्ने निर्णय भएको छ। अन्य बाँकी निर्णयहरू यहाँहरूलाई सञ्चार मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा हामी उपलब्ध गराउनेछौँ। धेरै धन्यवाद। Thank you.